पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद सुधन गुरुङले फेरि आफू गृहमन्त्री बन्न सक्ने संकेत गरेका छन्। उनले आफ्नो सम्पत्तिको विषयमा उठेका प्रश्नहरूको छानबिनका लागि सहजीकरण गर्न आफूले मन्त्री पदबाट राजीनामा दिएको बताउँदै यस्तो संकेत गरेका हुन्। रास्वपा गोर्खाको पहिलो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै सांसद गुरुङले सार्वजनिक पदमा रहँदा उठेका सवालहरूको जवाफ दिन आफू पूर्ण रूपमा जिम्मेवार बनेको बताए। अधिवेशनलाई सम्बोधन गर्दै उनले भने, मैले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेरै छानबिन समिति समक्ष बयान दिएको हुँ। बयानका क्रममा कतिपय प्रश्नहरू निकै कडा थिए, जसको मैले सोही अनुसार सहज र स्पष्ट जवाफ दिएको छु। बयानका क्रममा घटेको एउटा रोचक प्रसङ्ग कोट्याउँदै गुरुङले कार्यक्रममा ठट्यौली शैलीमा भने, समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिए। उनले छानबिन समितिको प्रतिवेदन अहिले प्रधानमन्त्री कार्यालयमा पुगिसकेको जानकारी दिँदै आफूले पूर्ण रूपमा सफाई पाउनेमा आशावादी रहेको पनि बताए। आफू निर्दोष साबित हुने र सरकारले पुनः गृह मन्त्रालयको जिम्मेवारी सुम्पिने सम्भावनाप्रति संकेत गर्दै गुरुङले एउटा फरक आग्रह समेत राखे। उनले भने, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला। उनले कामलाई प्राथमिकता दिन यस्तो आग्रह गरिएको बताए। यस्तै फरक प्रसङ्गमा उनले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताए। राम्रो कामलाई प्रतिपक्षीहरूले पनि सहयोग गरेर अघि बढ्नुपर्नेमा जोड दिए। पूर्व गृहमन्त्री गुरुङले देश बनाउनु सबै मिलेर अघि बढ्नुपर्ने भन्दै रास्वपा देश बनाउन आएको पार्टी भएको उल्लेख गरे। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो। उनले भने, विरोधका लागि विरोध गरेर मात्र हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद समेत रहेका उनले निर्वाचनमा आफूले गरेको बाचापत्र पूरा गरेरै छाड्ने प्रतिबद्धता पनि व्यक्त गरे। मैले गरेको बाचा पहिला थियो, अहिले पनि छ, भोलि पनि रहिरहनेछ। उनले भने, गोर्खाले मलाई जिताएको फोटो खिच्न होइन, काम गर्न हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री गुरुङले निर्वाचन क्षेत्रका जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने पनि बताएका छन्। जिल्लामा बजेट नपरेको गुनासो आफूलाई पटक पटक आएको भन्दै उनले आफ्नो थाल कति छ भनेर हेर्दा अरूको थालको घट्यो कि घटेन भनेर पनि हेर्नुपर्ने बताए। यस्तै गुरुङले रास्वपाका कार्यकर्ताहरूलाई पनि संयम बन्न सुझाए। उनले अधिवेशनहरूमा हानाहान नगर्न आग्रह गरे। आफूले 2-3 ठाउँका अधिवेशनमा हानाहान भएको देखिरहेको उनको भनाइ छ। 2-3 वटा ठाउँमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ, त्यो भनेको पुरानो राजनीतिक संस्कार हो। यो कुरालाई हामीले तोड्नुपर्नेछ। आज गृह जिल्ला गोर्खामा रास्वपा जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले भने, रास्वपा के हो भन्ने उदाहरण पेश गर्नुपर्नेछ। अधिवेशनमा प्रतिस्पर्धा गर्न लागेकाहरूलाई शुभकामना दिँदै उनले सबै मिलेर संगठित हिसाबले अघि बढ्नुपर्ने पनि बताए। विवाद नहोस्, झगडा नहोस्, 2-3 ठाउँमा विवाद र झगडा भएको देखिएको छ। उनले भने, संघीय सरकार त बनिसकेको छ, प्रदेश र स्थानीय सरकार पनि मिलेर देश बनाऊ उनले भनेका छन्। तत्कालीन गृहमन्त्री गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाइसकेको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेनलाई बुझाएका हुन्। हाम्रो तर्फबाट सकेर प्रतिवेदन बुझायौं, अब बाँकी उतैबाट प्रक्रिया होला उनले भने। प्रतिवेदन 45 पृष्ठको रहेको छ। समितिले सुदन गुरुङसँग बयान लिएको थियो। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिले उनीमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट 19 चैत्रमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि प्रहरी हिरासतमै छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको, विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण, जग्गा, सुन लगायतका विषयमा अनेक टीका टिप्पणी पनि भएका थिए।
राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसयता गृह मन्त्रालय प्रधानमन्त्रीकै माताहत रहेर चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहराए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा पनि उत्तिकै छ।